तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल जेठ 6 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 मे 19 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष एकादशी तिथि दिउँसो 1:42 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। हस्ता नक्षत्र राति 3:22 सम्म रहनेछ। वज्रयोग पूर्वाह्न 11:59 सम्म। आज भद्राविष्टिकरण दिउँसो 1:42 सम्म, त्यसपछि बवकरण राति 2:40 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ। सूर्यास्त साँझ 6:47 हुनेछ। व्रत चाडपर्वहरूमा मोहिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल अपराह्न 5:07 देखि साँझ 6:49 सम्म रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01 देखि दिउँसो 1:43 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:55 देखि बिहान 8:37 सम्म रहनेछ। आज लाभ बार बेला बिहान 8:37 देखि पूर्वाह्न 10:19 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:43 देखि दिउँसो 3:25 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज केही नयाँ अवसरहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज उच्च जीवन रहनेछ भने काम कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राको योग बनेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। काम कार्यहरूलाई, जिम्मेवारीहरूलाई समयमै पुरा गर्नाले खुसी प्राप्त गर्न सक्ने दिन हो। तर आज केही चुनौती पनि रहन सक्छन्। चुनौतीलाई डटेर सामना गर्दै बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन विशेष रोकिएको कुनै वस्तुहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कुनै विवादित कुराहरूमा
चाँडै फसिहाल्नु त्यति राम्रो मानिँदैन। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा पनि कमी महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्षलाई सबल बनाउँदै बढ्न सकिनेछ। आज स्वास्थ्यमा मौसमी समस्याहरूले केही सङ्केत दिन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो काम कार्यको क्षेत्रमा केही नयाँ सोच र प्लानका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सकारात्मक व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने र नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अग्रसर हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। हुन त कार्यसिद्धिको योग हो, त्यसैले आफ्नो काम कार्य र व्यक्तिगत र व्यावसायिक क्षेत्रमा तपाईँले सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँका अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन हो भने बौद्धिक क्रियाकलापका क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सकिनेछ। आज नयाँ लगानी गर्दा पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अग्रज व्यक्तित्वहरूबाट राम्रो परामर्श सरसल्लाह लिएर बढ्नु आवश्यक रहेको छ। आज सफलता प्राप्त गर्नका लागि समय सापेक्ष भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिन जिम्मेवारीहरू बोध गर्दै बढ्न सक्ने दिन हो भने आय आर्जनको पक्षलाई राम्रो बनाउन सक्नुहुनेछ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन हो। सुखद यात्राको योग रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज लामो दीर्घकालीन समयदेखिको मेहनतको परिणाम तपाईँले प्राप्त गर्दै बढ्न सक्ने, त्यही कुराले थोरै खुसी दिलाउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम आय आर्जन मध्यम सफलता मिल्दै बढ्न सक्ने दिन हो। पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। कुनै कारोबारका क्षेत्रहरू ठप्प भएका छन् भने ती कारोबारका कुराहरूलाई अगाडि बढाउनका लागि चाहिँ दिन राम्रो हो, तर सामान्य गल्तीहरू भइदिन सक्छ कि ती कुराहरूमा सचेत रहनु पनि आवश्यक देखिएको छ। आज कुनै पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक चाहिँ गराउन सक्छ, ती कुराहरूमा पनि ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि क्षेत्रमा तपाईँले धेरै निर्णय चाहिँ नगर्नुहोला। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने दिन हो भने चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु घाटाजनक बन्दिनेछ। आज आकस्मिक केही लाभ र आकस्मिक केही खर्चको योग पनि बनाएको दिन हो। पारिवारिक जीवनमा केही समस्याहरू चाहिँ रहन सक्छन्, ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय छ। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो भने स्वास्थ्यमा मानसिक पीडाहरू पनि रहन सक्ने समय देखिएको छ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्ना योजना प्लान अनुसार सुनियोजित रूपमा कार्य व्यावसायिक क्षेत्रमा तपाईँको जिम्मेवारीका कुराहरूमा अगाडि बढ्न सक्ने दिन छ। आज खुसीका लागि समय निकाल्नु आवश्यक देखिएको छ। काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाहरूको खोजी गर्दै बढ्नु आवश्यक पनि रहेको छ। हुन त आफैमा साहसीपन पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ भने आज इष्टमित्रहरूमा पनि सहयोगी भावनामा वृद्धि हुनेछ। आजको दिन सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। केही छोटो दूरीको यात्राको योग बनेको छ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। सामाजिक कार्य क्षेत्रमा केही सहयोगी भावनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने मन प्रस्फुलित रहनेछ। व्यावसायिक क्षेत्रबाट विशेष फाइदा उठाउने आर्थिक आयमा वृद्धि हुन सक्नेछ। गरेका निर्णयहरूले आउने दिनहरूमा अझ तपाईँका लागि सकारात्मक परिवर्तन ल्याउनेछन्। पारिवारिक व्यवहारिक पक्षबीच राम्रो सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने पढाइको क्षेत्रमा लगनशीलता पनि बढ्नेछ। आज प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने अवस्था रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। जति काम कार्य गर्नुहुन्छ काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने, कामको सही लेखाजोखा हुन सक्ने दिन हो। महत्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्नुहुनेछ। कुनै चाहेको वस्तुहरू प्राप्त गर्न सक्ने दिन हो भने आज महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन समय लाभदायी रहेको छ। लाभदायी समयको सही लाभ लिँदै बढ्ने कोसिस गर्नु तपाईँको पक्षमा रहनेछ। आज आय आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। आर्थिक पक्षलाई अझ मजबुत बनाउनका लागि नयाँ उपायहरू खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने आजको दिन फलदायी नै रहेको छ। लेनदेनका कुराहरूमा थोरै भए पनि सहजतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज उचित ठाउँमा लगानी पनि गर्न सकिने दिन रहेको छ। आफन्त, परिवार, कुल कुटुम्बहरूको साथ सहयोग तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज आफैमा आत्मविश्वास वृद्धि हुनेछ भने पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आज दैनिकी जीवनमा केही सकारात्मक खुसी, सकारात्मक परिवर्तन तपाईँले महसुस गर्न सक्नुहुनेछ। काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै नयाँ सङ्कल्प, नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज तारिफयोग्य कामहरू सम्पादन हुनेछन्। आँटेका कामहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज शुभचिन्तनका साथ तपाईँले दिनको सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा भएका तनाव असरहरूमा कमी महसुस गर्न सक्ने दिन पनि रहनेछ भने आज राम्रा व्यक्तिको साथ सहयोगले काम कार्यको क्षेत्रमा थप हौसला प्रेरणा पनि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट खुसी मिल्दै बढ्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग रहेको छ। व्यावसायिक पक्षमा भने केही ढिलासुस्ती महसुस चाहिँ गर्न सक्नुहोला, तर आफ्नो बलबुता र दक्षतामा कार्यहरूलाई व्यावसायिक पक्षलाई अगाडि बढाउन सक्ने समय रहेको छ। धेरै हेलचेक्राइपन चाहिँ नगर्नु राम्रो हुनेछ भने आज अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो नै देखिएको छ। आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। केही घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन देखिएको छ भने आज तपाईँको शिक्षार्थी वर्गहरूका लागि व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज पारिवारिक जीवनमा सामान्य अबुझपनको भावना समस्याहरू देखिन सक्ने दिन रहेको छ। सम्बन्धको पक्षमा नचाहँदा नचाहँदै केही दूरी महसुस गर्न सक्ने दिन रहनेछ, तर पूर्ण रूपमा नकारात्मक परिस्थिति भने नआउला। आज शिक्षा क्षेत्रलाई मजबुत बनाउनका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। कुनै लामो दूरीको यात्राका योजनाहरू पनि बन्दिन सक्नेछन् भने थोरै स्वास्थ्यका कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्नेछ। आज मनमा थोरै दोधारपनको अनुभूति गर्न सक्ने दिन हो। हुन त कतिपय समस्याहरूलाई संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने दिन चाहिँ हो। आज अरूबाट पूर्ण रूपमा अपेक्षा चाहिँ नलिनुहोला। आफूभित्र रहेको दक्षता क्षमतामा पूर्ण रूपमा विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्नु आवश्यक देखिएको छ भने आज राम्रो मान्छेहरूको सङ्गत पनि बढ्न सक्ने र केही कार्यक्षेत्रमा नकारात्मक असर पनि पर्न सक्ने दिन हो। आज मानसिक अस्थिरतापन चाहिँ बढ्न सक्ने समय रहेको छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। मनको नैराश्य भावलाई हटाएर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यवसायी वर्गहरूका लागि पूर्वकृत गरेकाले कामका पक्षबाट पनि फाइदा उठाउन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँको काम कार्य, व्यक्तिगत र व्यावसायिक क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सामना गर्दाखेरि क्रमशः सुधार प्राप्त गर्न सक्ने दिन हो। तपाईँका अड्किएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने र कार्यक्षेत्रमा वातावरण आज सहज तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि तपाईँले लाभ आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। कार्य योजना अनुसार दिगो रूपमा अगाडि बढ्न सकिनेछ। आय आम्दानीका प्रशस्त मार्गहरू खुल्न सक्ने दिन रहनेछ भने गरेको श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रमा पनि तपाईँको सकारात्मक अनुभूति रहन सक्ने दिन हो भने सामाजिक कार्य र धार्मिक कार्यहरूमा पनि तपाईँले खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका कुनै अधुरै रहेका आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिहरूबाट साथ, सहयोग, समर्थन पनि प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्नुहुनेछ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ भने अध्ययनको पक्ष सकारात्मक नै देखिएको छ। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष प्रयास गर्दै आउनुभएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। हुन त सामान्य सङ्घर्ष पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही अवसरहरूको सूचना तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्य सामाजिक जीवनमा विशिष्ट काम कार्यहरू बन्दिन सक्ने र प्रशंसनीय पात्र पनि बन्न सक्ने समय रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सक्ने दिन हो। लगानीकर्ताहरूका लागि तपाईँले परीक्षण गरेर लगानी गर्दा दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन देखिएको छ। आज कुनै जग्गा जमिनका कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। नयाँ उपभोग्य वस्तुहरू जोड्न सकिनेछ भने पारिवारिक सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढेको राम्रो हुनेछ। कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा जति सक्दो नपार्नु तपाईँका लागि राम्रो हुनेछ भने केही यात्राको योग बनेको अवस्था देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। दीर्घकालीन योजनाको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिन तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने भए तापनि सामान्य थकित चाहिँ महसुस गर्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष तपाईँका लागि बुद्धिको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा प्रतिष्ठा बढ्न सक्ने दिन रहनेछ। सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। काम गर्नेहरूले चाहिँ आज प्रशस्त लाभ उठाउन सक्ने दिन हो। विशिष्ट व्यक्तित्वहरूलाई पनि तपाईँले केही मार्गदर्शन दिन सक्ने वा मार्गदर्शन लिन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आफूले पाएका जिम्मेवारीहरूलाई शीघ्र रूपमा शीघ्र सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। मनमा सद्विचारहरू बढ्दिनेछन् भने तारिफयोग्य काम गर्दै अरूको उपकार पनि गर्न सकिनेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्नेछ भने आजको दिन विशेष सामाजिक जिम्मेवारीहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। आज तीर्थाटनका लागि कुनै योजनाहरू पनि बन्दिन सक्नेछन् भने बन्द व्यापारको क्षेत्रमा भएका कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको प्रशासनिक काम कार्यको क्षेत्र राज्य क्षेत्रसँग सम्बन्धित कुनै कार्यहरू अधुरै रहेका छन् भने ती कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो हो। गुरुजनहरूबाट साथ सहयोग प्राप्त हुनेछ भने आज स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल गतिमा नै अगाडि बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा बढी परिश्रम खर्चिँदा सामान्य लाभ उठाउन सक्ने दिन हो। तर सानातिना काम कार्यहरूलाई पूरा गर्नका लागि पनि आज केही झन्झटिलो अवस्थाहरू तपाईँले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। निकट भविष्यका योजनाहरूमा व्यस्त रहन सक्ने दिन चाहिँ देखिएको छ। काम कार्यको क्षेत्रमा समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ तपाईँलाई केही फाइदा पुग्न सक्ने र अभिरुचि पनि बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूले थोरै समयको ख्याल गरेर बढ्नुपर्ने दिन रहनेछ। मनमा अस्थिरतापन रहन सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती अनुभव गर्न सक्ने दिन देखिएको छ। कतै तपाईँका लागि कार्यक्षेत्रमा शत्रु पक्षले हानि पनि पुर्याउन सक्नेछन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। धेरै ठूला ठूला महत्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि गर्दै गरेको र आइपरेको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। व्यावसायिक क्षेत्रमा लेनदेन जस्ता कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय हो भने आज अनावश्यक प्रेम मामिलाका कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी देखिएको छ। तर आफ्नै हेलचेक्राइले गर्दाखेरि चाहिँ कतिपय कार्यक्षेत्रमा केही झन्झटिला अवस्था नआउलान् भन्न सकिन्न। त्यसैले कुनै पनि कुरामा कार्य, व्यावसायिक, आर्थिक पक्ष, लेनदेनका कुराहरूमा धेरै लापरवाहीपन चाहिँ नगर्नु जाति हुनेछ। कुनै शुभ कार्यको आयोजना पनि हुन सक्ने दिन रहनेछ भने आज कार्य व्यावसायिक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै बढ्न सक्ने र आफ्ना कुनै पनि योजनाहरूलाई अगाडि सार्न सक्ने दिन रहेको छ। आज व्यक्तित्वमा निखारतापन, व्यक्तित्वको प्रशंसा पनि चल्न सक्ने दिन रहेको छ। कुरा काट्नेहरू पनि नजिकिन सक्ने र प्रशंसा गरिदिन सक्ने दिन हो। आज मोज मस्तीका कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज व्यावसायिक क्षेत्र र व्यक्तिगत कार्यक्षेत्रलाई पूरा गर्ने कोसिस गर्दा बढी सफलता मिल्नेछ। जीवन परिवर्तनका लागि थप योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा कसैले अवसर दिँदैछन् भने अवसरप्रति तपाईँ जागरुक बनेर अगाडि बढ्नु आवश्यक देखिएको छ। लगानीका लागि प्रशस्त मार्गहरू खुल्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष धार्मिक छलफलको योग पनि बनेको अवस्था देखिएको छ। मिठो मिष्ठान्न भोजनको योग पनि बनेको छ। सामान्य मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको अवस्था देखिन्छ। प्रेम सम्बन्ध मित्रताको बन्धनलाई कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।